पर्वत।
पर्वतको अर्को नाम थियो? पर्वतको त मेरो नामै पर्वत हो नि त एउटा सिरियलमा।
कुसुमपुरी।
कुसुमपुरी नामले त के के होला के?
गिरी हो।
तुलसीगिरी। के गर्दै हो तिमीले? के को तयारी हो? लोकसेवाको तयारी हो क्या?
होइन।
हँ? के पढिरहेछौ भन न।
पुरस्कार सम्बन्धी जानकारी।
केसम्म पुरस्कार सम्बन्धी अरे? हो र? र त सोध त मलाई, म कति मिलाउँदो रहेछु।
त्यसको बारेमा
अँ, अब अस्मितालाई उसले बहिनीले भिडियो बनाइदिन्छ ल अस्मिता बिहासम्म। ल त, ल है।
सोध्छु।
सोध, म कतिको मिलाउँदो रहेछु।
ल।
ल देखेछु म। ए मैले हेर्न मिल्दैन नि त। पुरस्कार सम्बन्धी अरे? ल ल फटाफट सोध। कति?
मदन पुरस्कारको स्थापना कहिले भएको हो?
यो त 2012 साल हो।
करेक्ट। सर्वप्रथम मदन पुरस्कार पाउने विद्वान को हुन्?
ल यो त खतरा क्वेसन आयो। यो त अब के हो, तिमीले अप्सन दिन सक्छौ?
आफै भन्नु।
अब त अस्मिताले अप्सन दिन सक्थ्यो होला क्या। बोल न। त्यतिखेर के सत्यमोहन जोशी।
सत्यमोहन जोशी।
अनि सत्यमोहन सबभन्दा बढी चाहिँ म सत्यमोहन जोशीले होला जितेको हो कि कसो थाहा भएन।
अनि त्यसपछि।
ल तिनजनाको नाम छ पहिलोचोटि।
तिनजनाको नाम छ।
ए हे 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 सूर्यविक्रम ज्ञवाली। अनि के मैले के
दुईजना जोशी, सत्यमोहन जोशी र बलराम जोशी।
बलराम जोशी नि अर्को
चित्तरञ्जन नेपाली।
चित्तरञ्जन, चित्तरञ्जन नेपाली।
चित्तरञ्जन।
ल
अनि हाल मदन पुरस्कारको राशि कति रहेको छ?
ल यो त 5 लाख हो, 2 लाख, ए 4 लाख मिलेन नि।
चार। चार। 2076देखि है यो चाहिँ 4 लाख।
ल अरू
हालसम्म मदन पुरस्कार प्राप्त गर्ने महिला साहित्यकारको को को?
त्यो पारिजात, अनि त्यसपछि झमक घिमिरे, अरू पनि हुन्। ए अनि एउटा उ त्यो खलङ्गामा हमला भन्ने चाहिँ राधा ज्ञवाली पौडेल।
पौडेल।
ए पौडेल। ल
साझा पुरस्कारको स्थापना कहिले भएको?
यो चाहिँ साझा चाहिँ अलि पछि अब 26तिर होला, 2026।
हो।
अलिअलि याद छ क्या मलाई
हाल साझा पुरस्कारको राशि कति रहेको छ?
साझा पुरस्कारको। साझा पुरस्कार पनि आजकल नै वितरण हुन्छ र? त्यो मलाई थाहा छैन। यो 1-2 लाख होला।
25,000।
ए 25,000 मात्रै?
सर्वप्रथम साझा पुरस्कार प्राप्त गर्ने साहित्यकार को हुनुहुन्छ?
थाहा छैन।
भूपी शेरचन, घुम्ने मेच माथि अन्त मान्छे।
ए माथि अन्ध मान्छेबाट रहेछ। ए ठिक ठिक।
गीत सङ्गीत र रचनाका क्षेत्रमा प्रदान गर्ने गरी
ग्रामी अवार्ड होला।
हुँ?
ल भन क्वेसन पुरा पुरा गर न क्वेसन।
तपाईँ भन्नु के भन्नु?
मैले त त्यो गीत सङ्गीतको क्षेत्रमा एउटा दिने एउटा प्रतिष्ठित अवार्ड हुन्छ होइन, अनि त्यसलाई के नाम भनिन्छ भनेर सोध्न लाग्यो कि भनेर मैले सुने।
होइन, यहाँ डेट रहेछ, फेरि डेट त होला होला, अर्को सोध्छु।
ल
कुन सोधौँ? ल है।
स्वाट्ट पाना पल्टाउ न अब त्यहाँ
त्यो मैले त्यो उसवाला मात्रै सोधेको नि तपाईँलाई।
8-10वटा पाना स्वाट्ट पल्टाउ, जहाँ पुग्छ त्यहाँबाट सोध न।
ल।
ल
भेटिँदैछ 8-10वटा फर्काउँदा त।
होइन अब अलिक यतापट्टिको साइडमा जाउँ न, त्यो जहाँ पुग्छ स्वाट्ट फर्काउ न यसरी, एक एक पाना नफर्काऊ, 8-10 जना पुग्नु, जहाँ पुग्छ पुग्छ त्यहाँबाट सोध न दुई चारवटा क्वेसन।
अन्तर्राष्ट्रिय सगरमाथा दिवस कहिले मनाइन्छ?
यो त अब कहिले मनाइन्छ? मे 21।
हो।
ए त्यो तर मैले तर कहीँ न कहीँ पढेको थिएँ होला कि मैले, तर यस्तो अँ त होइन, तर अब अरू पनि जुन 21 भन्थ्यो होला नि त मैले, तर मे 21।
यत्तिकै भनेको मैले हो क्या। अर्को सोध्छु ल। डेटहरू रहेछ धेरै।
अनि
डेट नभएको चाहिँ सोधौँ कि डेट भएको नि आउँदो रहेछ तपाईँलाई त।
ल मिल्न कहिले यसो झटार
मुलुकभर हाल कति कारागार छन्? कारागार
कारागार त थाहा छैन हो यो त। यतिकै भन्दा यसो अप्सन देऊ न, म भन्न सक्छु।
70, 74, 80, 84।
ए 70, 74, 80, 84, 74 होला।
यस।
यही त तिमीले किन 84 पनि भनेको भएर मैले भने। ल
प्रतिवेदन अनुसार कुन जिल्ला प्रशासन कार्यालय सर्वोत्कृष्ट बनेको छ?
कहिलेको प्रतिवेदन अनुसार?
डेट छैन यसो क्वेसन छ।
यो त
यो भनेको चाहिँ कति
यो सालको कुरा होला, छोडिदियो। यो त अब यो पुरानो भइसक्यो,
गुल्मी जिल्ला रहेछ
यो त यो पुरानो भइसक्यो, पुरानो भइसक्यो।
त्यहाँ गुल्मी देखेको छ त्यो ओल्ड कुन कुन सालमा पुग्यो भन्ने कुरा आउँछ है।
ल अब लास्ट एउटा क्वेसन। होइन यो छोड्दैन अब, यो त क्वेसनै पुरानो भइसक्यो।
अब नेक्स्ट म कहाँबाट सोध्छु नि, यहाँबाट सोध्छु।
के चाहिँ एउटा फलानु वर्ष भन्नु पऱ्यो।
त्यहाँ छैन कि क्वेसनमा।
ए त्यस्ता यस्ता क्वेसनहरू चाहिँ उ गर्नुपर्छ ल, प्रत्येक साल के भइरहेछ, जस्तो ब्याङ्क अफ the year भन्ने हुन्छ, त्यो प्रत्येक के चाहिँ सालै तोकेर भन्नु पऱ्यो होइन।
चेन्ज हुन्छ। कुन सोधौँ त?
ल भिडियो आइरहेछ, ल भिडियो पनि बनाउने काम भइरहेछ, रमाइलो।
विश्वको दोस्रो ठुलो महासागर कुन हो?
हिन्द महासागर, हिन्द महासागर, आन्ध्र, आन्ध्र महासागर। अनि
प्रशान्त महासागरको क्षेत्रफल प्रशान्तमा कति छ?
यस्तो कसरी जान्नु यो त, यो थाहा छैन यो।
16 करोड 56 लाख वर्ग किलोमिटर रे।
ओहो,
पृथ्वीमा कतिवटा महासागर रहेका छन्?
पाँचवटा। अनि प्रशान्त महासागर।
सबैभन्दा ठुलो महासागर? पानीले ढाकेको विशाल जलभाग अरे।
पानी 72।
होइन, ऊ भन्यो कि महासागरको एन्सर पनि छ कि त्यो भन्यो के हो?
ए
के छ त मैले यसको
यस्तो गर, यो सर्ट यो हर हेर, यसरी पल्टाउने यहाँ के छ अब त यस्तो छ, के छ भने माथि के छ भन न।
यहाँ त के उस होला, खरिदार बा भनेर कसलाई चिनिन्छ?
खरिदार बा भनेर, खरिदार बा भनेर चाहिँ थाहा छैन।
कृष्ण प्रसाद कोइराला।
कृष्ण प्रसाद कोइराला,
खरिदार बाजे भनेर चाहिँ बाबुरामाचार्य है।
बाबुराम आचार्य। ए कसलाई के भनेर चिनिन्छ भनेर छ क्या माथि टाइटल
तपाईँ पनि झुक्किनु भएको छ कि भनेर माथि यस्तो छ। अनि के छ त हौ,
सोध न यस्तै केही हो, यस्तै केही माथि टाइटल हेर अनि
व्यक्ति एवं उपाधि अरे।
ल व्यक्ति र उपाधि ल यो लास्टको गर। अनि यो त ऊ हो नि, त्यो लिएर लालटिन लिएर हिँड्ने क्यारे त्यो नर्स फ्लोरेन्स नाइटिङ्गल।
लेडी विथ the lamp.
अँ
वाह मिलो।
अनि ल
कुन राजालाई के भनेर चिनिन्छ? न्याय गर्ने राजा।
न्याय गर्ने त राम शाह। अँ
अभागी राजा?
अभागी राजा मान्छे त थोरै वर्ष राजा भयो होला कि, त्यो अभागी राजा होला कि। तर फेरि त्यसो भन्दा फेरि दिपेन्द्रको कुरा आउला होइन। रणबहादुर कि ए यो थाहा रहन्छ मलाई, जयप्रकाश मल्ल।
जयप्रकाश, जयप्रकाश मल्ल। अनि सन्की राजा भनेर
त्यहाँ सन्किने राजाको त्यो त्रिलोक्य
श्री 5 सुरेन्द्र।
सुरेन्द्र। ए त्रिलोक्य कि राजनीतिज्ञ गर्ने त महेन्द्र कि महेन्द्र, महेन्द्र।
अनि राजनीतिज्ञ राजा श्री 5 महेन्द्र।
अँ
बौला राजा
ओहो यो त खत्रै आयो त। बौला त को थिए त? राजेन्द्र।
लक्ष्मी नरसिंह मल्ल।
ए लक्ष्मी नरसिंह मल्ल बौला राजा।
राष्ट्र निर्माता
पृथ्वीनारायण शाह।
करेक्ट। अब के छ त?
यो त अलिअलि आउँदो रहेछ, यो चाहिँ अलिअलि आयो है। अनि ल सोध न,
थाहा तपाईँलाई के अरे कुन ठाउँको पुरानो नाम के भनेर?
यस्तै सोध न, आउँदा
सुर्खेत, दोवानचौर,
ए दोकान छ अरू
काठमाडौँ,
कान्तिपुर। यो चाहिँ मैले चाहिँ
अनि भक्तपुर,
भक्तपुरको पनि छुट्टै नाम थियो, के थियो त भक्तपुरको चाहिँ थाहा?
भातगाउँ,
ए भातगाउँ। ए ए
खोपी ग्राम पनि रहेछ। पर्वत,
पर्वतको अर्को नाम थियो। पर्वतको त मेरो नामै पर्वत हो नि त एउटा सिरियलमा।
कुसुमपुरी,
कुसुमपुरी। ए
नगरकोट,
नगरकोट त थाहा छैन, आउँदो रहेछ यस्तो त।
मण्डपगिरी।
ए आउँदो रहेछ मण्डपगिरी।
त्यो के छ त त धेरै जान्नुभयो रहेछ। नेपालको इतिहासमा कसलाई के भनिन्छ भनेर चिनिन्छ है त? नेपालको माइकल एन्जेलो। के हो के थाहा छैन। सबभन्दा सर्वोच्च नेता भनेर चाहिँ
ए सर्वोच्च नेता भनेर त उसलाई होला कि नेपालको सर्वोच्च गणेश मानसिंह।
सही।
गणेश मानसिंह।
धोकेबाज नेता, धोकेबाज नेता
हँ कसले धोके, कसलाई भन्दो रहेछ धोकेबाज भल यो त हेरी नामले त के के होला के
गिरी हो।
तुलसी गिरी। अनि
अनि के छ त अर्को वातावरण सम्बन्धी केही अवधारणा एवं यो त थाहा छैन होला।
नेक्स्ट। स्लो भयो कि क्वेसन सोधाइ।
ए
ल भयो, ल ल धेरै भयो।
धेरै भयो।